नेकपा एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेस सहितको गठबन्धनमा सरकार बनेको एक वर्ष पुग्यो। आज 30 गते कुरा गर्दैछौँ, 29 गते नियुक्ति, 31 गते शपथ।
हजुर,
कस्तो रह्यो यो एक वर्ष?
वास्तवमा अब सोसल मिडिया आम सञ्चारका माध्यमका हिसाबले भन्ने हो भने हरेक 2 महिनामा सरकार ढल्छ भन्ने कुराको प्रतिवाद गर्दै बित्यो। किनकि हाम्रो समाजमा स्थायित्वप्रतिको विश्वासै छैन। प्रमुख दुई दल मिल्दाखेरि सरकार निरन्तर जान्छ भन्ने कुराको धारणा पनि हामी बनाउन सकेका देख्दैनौँ। त्यस अर्थमा हरेक 2 महिनामा चाहिँ सरकार ढल्ने कुराको घोषणा हुन्छ। त्यो हिसाबले हेर्ने हो भने हरेक 2-3 महिनाको सरकार ढल्छबाट यो सरकार एक वर्ष पुरा गरेको छ। अर्को हामीले चाहिँ जति बेला सरकार बनाएका थियौँ, सरकार बनाउँदाखेरि 7 बुँदे सहमतिभित्र खास गरी एउटा त स्थायित्वको आधार खोजी गर्ने कुरा हाम्रो महत्त्वपूर्ण विषय बनेको छ। दोस्रो विषय चाहिँ अब सुशासन र सेवा प्रवाहमा प्रभावकारिता ल्याउनुपर्छ भन्ने कुरा थियो। तेस्रो कुरा चाहिँ नाजुक बन्दै गरेको अर्थतन्त्रलाई लयमा फर्काउने कुरा थियो। सुशासन र सेवा प्रवाहका सन्दर्भमा स्वाभाविक रूपमा नेपाली राजनीति चुनौतीपूर्ण छँदैछ, तर पनि हामीले सेवा प्रवाहलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा दुईटा पार्टी मिलेर लामो छलफल गऱ्यौँ, केही निष्कर्षहरू निकाल्यौँ। ती निष्कर्षका आधारमा कानुनमा परिमार्जनको पहल गऱ्यौँ, 6वटा अध्यादेशहरू तयार गऱ्यौँ, 5वटा अध्यादेशहरू चाहिँ पारित भइसकेका छन्, एउटा प्रक्रियामा छ। कानुन सुधारको दृष्टिकोणबाट यो समय चाहिँ उपलब्धिपूर्ण रह्यो भन्ने मलाई लाग्दछ, किनकि हामीले सेवा प्रवाहलाई चुस्त दुस्त बनाउने सन्दर्भमा कानुनमा सुधार गर्नुपर्दथ्यो, त्यो चाहिँ महत्त्वपूर्ण काम भएको छ। अर्कोतर्फ चाहिँ जहाँसम्म अर्थतन्त्रको सुधारका सन्दर्भको कुरा छ, आर्थिक सूचकहरूमा चाहिँ उल्लेखनीय सुधार भएको छ र सबै सूचकहरू सकारात्मक छन्, तर एउटै चिज अझै अपेक्षा अनुसार सुधार भएको छैन। त्यो भने के हो त भन्दाखेरि लगानीका लागि निजी क्षेत्र अझै उत्साह देखिएको छैन। नत्र तपाईँले हेर्नुभयो भने चाहिँ अब राजस्व वृद्धि भएको छ, झन्डै 1 खर्ब 10 अरब राजस्व गएको वर्षको तुलनामा वृद्धि भएको छ। आर्थिक क्रियाकलापमा बढोत्तरी भएको छ, आयात पनि बढेको छ, निर्यात व्यापार उल्लेख्य मात्रामा बढेको छ, निर्यातमा झन्डै झन्डै 77% वृद्धि भएको छ। तपाईँ हामीले हेर्ने हो भने अब मुलुकको सामर्थ्य के छ भन्ने कुरामा हेर्दाखेरि शोधनान्तर स्थिति चाहिँ उल्लेख्य बचतमा छ, झन्डै 4 खर्बको हाराहारीमा शोधनान्तर बचत तयार भएको छ। त्यसै गरी अब हामीले विदेशी मुद्राको सञ्चित इतिहासकै उच्च बिन्दुमा छ, 14 महिनाको खर्च धान्न सक्ने अवस्थामा छ। भन्दाखेरि चाहिँ मुलुक आर्थिक रूपमा चाहिँ एक प्रकारले ओह्रालो यात्राबाट चाहिँ पोजिटिभ दिशातर्फ अगाडि बढेको छ र त्यो चाहिँ सुधारको दिशातर्फ चाहिँ सकारात्मक ढङ्गले अगाडि बढेको छ भन्न सकिन्छ।
यो नेकपा एमालेको नेतृत्वमा सरकार रहँदा नेकपा एमालेको महासचिवको तर्फबाट यति भन्न पनि पर्छ,
भन्न पर्छ होइन, यो तथ्य हो।
ठिक छ।
Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।